जय श्री कृष्ण। म डाक्टर अजय रिसाल। अहिले हामी गीता परिवार नेपालको गीता मैत्री मिलन कार्यक्रम अन्तर्गत आज हामी चाहिँ मौलाकालिका मन्दिरको परिसरमा छौँ। आज 2082 माघ 12 माघ शुक्ल अष्टमीको बिहानी मौलाकालिकाको परिसरमा म श्रीमद् भगवद् गीताको एउटा महत्त्वपूर्ण श्लोक भन्न गइरहेको छु। मलाई मनपर्ने श्लोक, चौथो अध्यायको 13औं श्लोक हो यो। चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागश तस्य कर्तारमपि मां विद्य कर्तारमव्ययम्। यसमा भगवान श्रीकृष्णले सनातन धर्मको वर्णाश्रम पद्धतिको बारेमा अलिकति थोरै चर्चा गर्नुभएको छ। यसको मुख्य व्याख्या 18 अध्यायमा पाइन्छ। यसमा चाहिँ श्री भगवानले भन्नुहुन्छ कि मैले नै गुण र कर्मको आधारमा चारवटा वर्णहरूको सृष्टि गरेको छु, तर यो सबै सृष्टि रचनाको कर्ता भइकन पनि म अकर्ता भएर रहेको छु। यसमा चाहिँ गुण भन्नाले हाम्रो सात्विक, राजसिक र तामसिक गुणहरू जनाइन्छ। कर्म भन्नाले हाम्रो कर्म जनाइन्छ। सात्विक गुण, राजसिक गुणहरूको आधारमा चाहिँ ब्राह्मण र क्षत्रिय वर्णको सृष्टि भएको छ। कर्मको आधारमा वैश्य र शूद्र वर्णको सृष्टि भएको छ। यही नै छ यो श्रीमद् भगवद् गीताको यो महत्त्वपूर्ण श्लोकको अर्थ। धन्यवाद।